76 वर्षको यात्रामा नेपालका वामपन्थीहरूले राजतन्त्र ढाले, गणतन्त्र ल्याए, संविधान बनाए। यो ऐतिहासिक कदमलाई, यो ऐतिहासिक योगदानलाई कसैले पनि अस्वीकार गर्न सक्दैन। 2046 सालपछि एमालेबाट मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो। त्यसपछि पनि माधव नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। केपी शर्मा ओली त 4 पटक प्रधानमन्त्री बन्नुभयो। माओवादीबाट प्रचण्ड 3 पटक प्रधानमन्त्री बन्नुभयो। डाक्टर बाबुराम भट्टराई 1 पटक प्रधानमन्त्री बन्नुभयो, सरकारको नेतृत्व गर्नुभयो। 2074 सालको निर्वाचनमा 2/3 नजिकको सरकार बनाउने अवसर कम्युनिस्टहरूले पाए। तर यो सबै सत्ता र शक्तिको चरम बिन्दुमा गम्भीर गल्ती गर्दै उनीहरू गए र गएको नूतन पुस्ताको भदौरे विद्रोहको दमन गर्दा पनि कम्युनिस्ट पार्टीका नेता केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ गठबन्धन सरकारको नेतृत्व गर्दै हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसमा मिलेर। त्यति बेला एमाले अध्यक्ष ओलीले वाम लोकतान्त्रिक गठबन्धनको नेतृत्व गर्नुभएको थियो। संसद भवनको वरिपरि नयाँ बानेश्वरमा भएको शान्तिपूर्ण प्रदर्शनमा सरकारले निर्मम दमन गर्यो। परिणामत ओली सरकार ढल्यो, जननिर्वाचित संसद विघटन भयो अनि वर्गीय मुक्तिको कुरा गर्ने वामपन्थी सरकारले नै युवाहरूको शान्तिपूर्ण आन्दोलन दमन गर्यो। यो ऐतिहासिक विरोधाभास नेपाली वामपन्थको पतनको अन्तिम धक्का जस्तो देखिएको छ। पटक पटकका कम्युनिस्ट नेतृत्वका सरकार वा ती पार्टीका नेताहरू सहभागी भएका सरकारहरूले आफ्नो धरातल र वर्ग समुदायका मुद्दालाई व्यवस्था गर्ने एउटा नोकरशाही तन्त्रीय व्यवहारबाट जनता आजित थिए। त्यो कुरा निर्वाचनले देखाइसकेको छ। अब त्यसमा बहस हुन सक्छ, के कारणले भयो, आफआफ्नो डिफेन्ड गर्न सक्छन् नेताहरूले, पार्टीहरूले, तर निर्वाचनले देखाएको परिणाम के हो भने तिनीहरूले धक्का खाएका छन्। र यही पृष्ठभूमिमा भएको त्यो जुन निर्वाचन छ, त्यो पृष्ठभूमिमा निर्वाचन हुँदा 3 वर्ष अगाडि मात्रै गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिक सिट जित्यो, 182 सिट जित्यो, एकल बहुमतको सरकार बनायो। यो नेपाली राजनीतिको अभूतपूर्व भूकम्प हो। अब वामपन्थी दलहरूले जम्मा 42 सिट मात्रै जिते, कुल मतको 21.5%। जुन दलले पटक पटक सत्ताको नेतृत्व गर्यो, जुन दलले ठुलो प्रतिशतमा भोट ल्याउने गर्थ्यो, तिनीहरू अचानक तेस्रो चौथोमा खुम्चिए हो। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले सरकारको नेतृत्व गरिरहनु भएको छ र उहाँले चुनावी बाचापत्र अनुसार शासकीय सुधारका नाममा आक्रामक रूपमा विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ र गरिबको हितको नारा दिएर दशकौँ राजनीति गरेका कम्युनिस्ट नामधारी दलका नेताहरू सुकुम्बासीको पक्षमा समेत देखा पर्न सकेका छैनन्। नुर गिरेको अवस्थामा अधिकतम प्रतिकार स्वरूप फाटाफुट्टा जारी गरिएका विज्ञप्तिमा उनीहरू सीमित भएका छन्। हो, यसले भविष्यका केही चित्रहरूतर्फ सङ्केत गर्छ।